नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्तो प्राचीन पिनास फुक्ने मन्त्र, त्यो पनि शास्त्र सम्मतमा रहेर पुस्तकको आधारमा तपाईँलाई आज म बताउनेछु। कुनै घोकन्ते या कहीँबाट सुनि सुनाएको कुरा मात्र नभएर एउटा शास्त्र प्रमाणमा रहेर म तपाईँलाई बताउँदैछु। यो बनारसबाट छापिएको दुर्गा साहित्य भण्डारबाट छापिएको पुस्तक छ, अत्यन्तै दिव्य पुस्तक छ। हजुरहरूलाई चाहिएमा मगाउन पनि सक्नुहुनेछ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म तपाईँलाई नम्बर पनि दिनेछु। तर आजको बसाइमा हिजो मैले तपाईँलाई सानो सर्टकटमा 10वटा मात्र श्लोकको पद्यमा श्लोकमा पिनास फुक्ने मन्त्र सुनाएको थिएँ, बताएको थिएँ। तर धेरैजनाले रुचाइदिनु भयो, धेरैजनाले मन पराइदिनु भयो र हौसला थपिदिनु भएकोमा र अर्को पनि अझै विस्तारमा पनि भिडियो चाहियो हामीलाई भन्नुभएको हुँदाखेरि म अर्को पनि तपाईँलाई मैले आज 35 श्लोकमा यो पनि पद्यमा नै बताउनेछु। ध्यान दिएर सुन्नुहोला र यो कथा तपाईँले ध्यानसित सुन्नुभयो, यसलाई फुक्नुभयो कमसेकम 3 दिन अथवा 7 दिन बिहान बेलुकी साँझ सूर्य उदाउने बेलामा अथवा अस्ताउने बेलामा बिरामीलाई अगाडि राखेर टाउकोमा राखेर यसरी मिच्दै थिच्दै तपाईँले पिनासको दोलो भो दोलो भो भन्दै गरेर फुक्दै जानुभयो भने र यो कथा सुन्दै जानुभयो भने यो कथा सुनेर पनि तपाईँलाई सन्चो हुनेछ। जस्तै प्रकारको पिनास, जस्तै प्रकारको पुरानोभन्दा पुरानो पिनास छ भने पनि दोहोलो हुनेछ पिनासको, यो कुरा ग्यारेन्टी छ, सत्य प्रमाणित भइसकेको कुराहरू यिनीहरू, किनकि शास्त्र प्रमाण कहिले पनि झुटो हुँदैन। र यसलाई तपाईँले सुनेर तपाईँको त्यो इनर्जी भाइब्रेसनले पनि तपाईँलाई काम गर्छ। सुन्नुहोला, धेरैभन्दा धेरैलाई भिडियो सेयर गरिदिनु होला, किनकि जनजनमा यो भिडियो पुगोस् भनेर मैले भिडियो बनाएको छु, धेरैजनाको आग्रहमा बनाएको छु। पिनासको ठुलो कथा यस प्रकार छ, ध्यानसित सुन्नुहोला। गौरी गणेश गुह हरि शिवलाई ढोगी, स्कन्दै पुराणहरूको म प्रमाण तोकी। विनाशको उही कथा त पुरा कहन्छु, पहिले उठाउन भएको शिवदेखि भन्छु। कैलाशदेखि शिव शिव पार्वती आदिसित विदा भई हिँडी गए नरलोकतिर। संसार चरित्र बुझ्याउँदछु भनेछन्, यसमा सदा शिवजीका बहुदिन बितेछन्। सब तीर्थमा त डुल्दा भुल्दा जगतमा दिगदार भइन् गिरिसुता रहँदा फगतमा। शम्भुजीलाई लिन नन्दीजीलाई डाकिन्, हाजिर भई उही कुरा तब भन्न लागिन्। हे नन्दी तिमी शिवजी कन डाक्न जाऊ, त्यही मर्त्यलोकतिर हुनन् झट्ट आऊ। यस्ता ती पार्वतीजीका वचनै सुनेर नन्दी हवस भनी उठे ती गए पुगेर। भन्छन् सदा शिवजी थै प्रभुलाई पाया, कैलाशदेखि तिन लिनलाई भनेर आया। जाला अलिक दिनपछि भने रुखमा बाँधिदिए शिवजीले वृषलाई ताहा। शम्भु त पालन भएन भनी उमाले सिंहै पठाइदिनु भो शिवकी प्रियाले। आएछ सिंह लिनलाई भनेर हेरी बाँधे जटा शिवजीले त्यही सिंह फेरि। साँडेर सिंह धुरी खेलिरहे सिंहौरी कैलाशमा खबर गो र शिरसाई गौरी। हात काखीमा घसी मैल झिकी मूर्ति पारिन्, नाम हो पिनास यसको भनी ताही राखिन्। सर्पैसरी भई पिनास खडा भएर के काम के काम के काम सृष्टि गरी बक्सन भो भनेर भन्दा ती पार्वतीजीले अब हे पिनास नाकमा पसेर शिवका गरिदे विनाश। यस्ता वचन सुनि हवस भनिको सरासर नाकमा पस्यो शिवजीको छिक भो बराबर। आधा कपाल दुखी निधार पनि कर चर्कनाले किरा परिकन पीडा दी बल्कनाले। नाके किरा भई सुकिकन नाक गाल्दा नाक श्वास गना हेर तली बरी खस्न लाग्दा। हाहा पर्यो शिवजीलाई घुमेती कन्दै कैलाश सम्झिकन फेरि मेरी पियारी भन्दै। नन्दी चढी शिवजी पार्वतीका नगिचमा जाँदा भई अति विनाश भई त्यस बीचमा। अनि त्यस बीचमा आज्ञा भयो शिवजीको अब हे पियारी यो नाक झरन नदी गरिदेऊ तयारी। नाकको व्यथा हुन गयो अति दुःख पाया खप्नै सकिन र म त तिमी सम्झी आया। भन्छिन् ती पार्वती प्रभु वृषसिंहलाई मैले पठाएर पनि प्रभु यहाँ नआई। बोल्नु भयो र कर काखी महा घसेर मैले मयल झिकी पिनास भनी नाम गरेर छोडेकी हुँ उही पिनास यही हो अघोर हाँस्दा म यत्न पनि गर्दछु लौ भनेर। झार्छु भनिन् लौ भनी दुई हात थापिन् निस्की पिनास जब भनिन् गिरिजो गिरिगोर राखिन्। पिनासले बसु कहाँ भनी अड्डी अड्डी लियो हे पार्वती बहुत कष्ट मलाई दियो। भन्छन् सदा शिव उसै अब हे पिनास तैँले नगर्नु बहुतै जनको विनाश। छिक्का पियारीले जा अनिरुद्ध देश सन्तान बढाएर बिगार गरिरहे गरी नगरिरहेछ।
यस्तो तहाँ शिवजीको वरदान पाई पायो पिनास अनिरुद्ध देश अनिरुद्धजी देश धाई। जुठेनमा घर बनाई बस्यो निशङ्क रुघा र खोकी दुई पुत्र भए ती चङ्खौ। एक दिन तहाँ त्यो अनिरुद्धकी पत्नीले मन तातो त पानीले जुठ्यानतिर फालिदिछन्। पिनास रिसाइकन हे अनिरुद्ध पाणी रुघा र खोकी धोइली अब प्राण छाडी। तेरी खराब दुलहीले दुई पुत्र मेरा मारी बिहक उसैले अब हेर त तेरा जहान समेत अब मार्दछ छुट्टी बिसले भन्दा भई छिक पिनास दुई दम्पतिले। पाटन पुरै नगरका अनिरुद्ध देशमा लाए ती सर्पहरूले गुण ढाकी त्यसमा गाई र भैँसीहरू खुब अनिरुद्धजीका थिए। ती सर्पहरूको फुल कुल्ची दिँदा रिसले प्रचण्ड भई सर्पहरू त आई चुक्ली गरी उही पिनासित बिन्तीलाई। पिनासलाई सुतको अति शोक थियो दुध चिनीमा बस्यो भनिकन सुर लियो। छोरा जगाई दुनियाँ कन सब लगायो रुगा र खोकी र जरो सबलाई आयो। खाए दही दुध चिनी अब भो पिनास जब भो पिनास विरूप भइकन सहरभरि भो विनाश। हे आमा बाबु भन्दै लडी लडिकन सब हातले नाक माडी खोक्छन् ती सास नफेरी घरिघरि दिन रात रोई धेर आँसु काडी। हाच्छ्यौँ हाच्छ्यौँ र ठ्या ठ्या गरिकन रहँदा पोरपोरा हातलाई सबका नाक बन्द हुँदा अति फजिती भयो दुध चिनी स्वाद पाई। छाती दुखी अरुचि भइकन जिउ गाल्दा आँखी भुइँ झमझमाएर खस्न लाग्दा नाकमा मसिनो खटिरा भई सास गनायो बास्ना नपाइकन कञ्चट भार गरायो। च्यापु वरिपरि सबै औँसा परेर पलपारी भित्रतिर गोलीभरि झरेर नाके कुरा भई रगत बगी पिप खस्ता आधा कपाल दुखी पीडा दिधेर बस्ता। पाण्डेजीका सब जहान यमलोक लागि चिउरा दहीले विदेश अनिरुद्ध भागे। पुग्दा भई तिनी सिरा सरासरी बाड गङ्गा नुहाएर खान्छु म भनी ती गए भएर नङ्गा। एक मुना रुख थियो दही ठेकीले झुन्याई नुहाउन गए अनिरुद्धजी ती। जालास कहाँ अब त हे अनिरुद्ध पाणे तेरा जहानहरू ध्वस्त गरेर छाडे। मार्छु तँलाई पनि विष दहीमा म छोडी भन्दै पिनास पसिगो बिरको त तोडी। चाण्डाल जसु नगिच गई सब बात सुनेछ देखेछ ताजुब भई मनमा गुनेछ। पाणे नुहाई जब पाठ गरी खानलाई ठेकी झिकौँ भनी गई जसुले दाई। वृत्तान्त सब कहिदियो अघि जो भयाको मिल्यो कुराहरू सबै घरमा गरेको। आगो फुकेर भुङ्गरा बिचराख ठेकी पिनास मर्दछ कि त उडी जान्छ सेखी भन्दा उसै गरिदिए अनिरुद्धजीले। लाग्यो कराउन पिनास अघि जो मैले तिम्रा रचान मनी जहानहरूले म बस्थे तिम्रै सिँगान र खकारहरू खाइरहन्थे। तिम्रा जहानहरूले पानी तातो फ्याँक्दा मरे सब जहान खोइले त पातो। त्यही रिसले चरणका सब मारी जहान आए शरण लिनु हवस् अभयै दिनुहोस् दान। बिगार गरिदिन प्रभु अबदेखि कति ख्वामित क्षमा गरी रङ गर्नुहोस् अपराध जति। पिनासका यति कुरा सुनि फेरि पाणे वाचा गरिकन यति म छाड्दछु भन्न लागि। मेरा जहान सब मारिदिस् त फेरि हत्याहरू त कन लाग्दछ जान त फेरि। साक्षी जसु छ पहिला नगरिस दङ्गा ठेकी छ साक्षी अनिरुद्धजी बाड गङ्गा। छन् अग्नि साक्षी भुजीले रुख के मुनाई दुहाई भो भनिदिनु चुटकी बजाई। पिनासको दोल भो दोल भने चुटकी बजाउन सक्नुहुन्छ। पिनासलाई दहीबाट निकालिदिया पाण्डेजीले पनि स्वदेशतिर कुचलिया। पिनासको अब यहाँ भइगयो दुहाई बिगार गर्यो यदि भने यही छन् गुहा यही छन् गुहाही। अब अन्तिम श्लोक छ 35 श्लोक। जसले पिनास भएमा यी कथा सुन्ला आराम भएर सुखपूर्वक देश घुम्ला। जसले मुखाग्र गरी घोक तस यही कथा पिनास कदाचित भए यही हुन्छ स्वाहा। जसले मुखाग्र गरी घोक तस यही कथा पिनास कदाचित भए यही हुन्छ स्वाहा। यति भनिसकेर कथा सुनाइसकेपछि तपाईँले बिरामीलाई अगाडि नाकमा यसरी मिच्दै पिनासको दोल भो दोल भो दोल भो भनेर यसरी चुड्की बजाएर तपाईँले फुकिदिन सक्नुहुन्छ। यसरी पिनासको यो प्राचीन कथा म तपाईँलाई सुनाएँ। हजुरले भिडियो अन्तिमसम्म पक्कै पनि सुन्नुभयो होला। यदि सुन्नुभएको छ भने यसको लागि म धेरै धेरै आभारी पनि छु। र कस्तो लाग्यो, जे जस्तो लागेको छ अथवा योभन्दा अर्कै खालको कथाहरू तपाईँले जान्नुभएको छ भने पनि तपाईँले हामीलाई कमेन्ट मार्फतमा अथवा वाट्सएप मार्फतमा आएर सुनाउन अथवा जानकारी राख्न सक्नुहुन्छ। र हजुरले पनि यस्ता भिडियोहरू बनाएर युट्युबमा हालिदिनुहोस् भन्नुहुन्छ भने हजुरका पनि मैले भिडियो हजुरको नम्बर दिएर राखिदिन सक्नेछु। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, भावना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, आचार्य लेभलका ज्योतिषहरू गर्न चाहनुहुन्छ, कुनै एडभान्स कोर्सहरू, बेसिक कोर्सहरू, कुनै पनि प्रकारको कोर्स गर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप मार्फत, फेसबुक र मेसेन्जर मार्फत जोडिन सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र इन्डियाको नम्बर छ। नेपालको र इन्डियाको दुईटै वाट्सएप नम्बर चालु छन्। इन्डियाको लागि 83 687 63 061। हुन त तपाईँले जुन नम्बर जहाँ भए पनि नेपालकै नम्बरबाट पनि वाट्सएपमा जोडिन सक्नुहुनेछ। र कुनै पनि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या त्यस्ता आफ्ना समस्याहरू केही छन्, कर्मकाण्डद्वारा कुनै तन्त्र मार्गद्वारा कुनै पनि यस्ता ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने पनि हामीलाई अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।